ओम श्री गणेशाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। राधे राधे, जय श्रीनारायण। नमस्कार भक्तजनहरू, मंगलबारको यो पावन दिनमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। यदि तपाई कुनै धार्मिक यात्रा अथवा शुभ कार्यको सुरुवात गर्न जाँदै हुनुहुन्छ अथवा परीक्षा दिन जाँदै हुनुहुन्छ वा यात्रामा निस्किँदै हुनुहुन्छ भने आजको यो गणेश स्तोत्र सुन्न नछुटाउनुहोला। यो महाशक्तिशाली स्तोत्रको श्रवणले तपाईको यात्रामा कल्याण र मंगल हुनेछ, साथै जीवनका सम्पूर्ण विघ्न बाधाहरू स्वतः नष्ट भएर जानेछन्। भगवान गणेशको पूर्ण कृपाले विद्या, बुद्धि र धन धान्यमा वृद्धि हुनेछ। यस स्तोत्रलाई सुन्नाले अथवा पाठ गर्नाले मात्र विघ्न सम्बन्धी भय र डरको नाश हुने शास्त्रमा उल्लेख गरिएको छ। साथै विद्यार्थीले यसको पाठ गरेमा विद्या प्राप्त हुने, धनको कामना गर्नेलाई धन प्राप्ति हुने, सन्तानको इच्छा गर्नेलाई उत्तम सन्तान प्राप्त हुनेछ र सम्पूर्ण मनोकामनाहरू पूरा हुनेछन्। आउनुहोस्, पूर्ण श्रद्धाका साथ विघ्नहर्ता गणेशको ध्यान गरौँ र यो स्तोत्र श्रवण गरौँ। अथ श्री संकटनाशन गणेश स्तोत्रम्। ॐ प्रणम्य शिरसा देवं गौरीपुत्रं विनायकं भक्तावासं स्मरेन्नित्यमायुष्कामार्थसिद्धये। प्रथमं वक्रतुण्डं च एकदन्तं द्वितीयकं तृतीयं कृष्णपिङ्गाक्षं गजवक्त्रं चतुर्थकं लम्बोदरं पञ्चमं च षष्ठं विकटमेव च सप्तमं विघ्नराजेन्द्रं धूम्रवर्णं तथाष्टमं नवमं भालचन्द्रं च दशमं तु विनायकम् एकादशं गणपतिं द्वादशं तु गजाननं। द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठेन्नरः न च विघ्नभयं तस्य सर्वसिद्धिकरं परं। विद्यार्थी लभते विद्यां, धनार्थी लभते धनं, पुत्रार्थी लभते पुत्रान्, मोक्षार्थी लभते गतिं। जपेद् गणपति स्तोत्रं षड्भिर्मासैः फलं लभेत्, संवत्सरेण सिद्धिं च लभते नात्र संशयः। अष्टभ्यो ब्राह्मणेभ्यश्च लिखित्वा यः समर्पयेत् तस्य विद्या भवेत् सर्वा गणेशस्य प्रसादतः। श्री संकष्टनाशनं नाम गणेश स्तोत्रं सम्पूर्णम्। प्रिय भक्तवृन्दहरू, हजुरहरूलाई यदि यो भिडियो मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। जय श्री गणेश, जय श्रीमन्नारायण।